कुनै कुनै अनुसन्धान पढ्दा कस्तो हुन्छ भने सबै कुरा ठिकै लाग्छ, प्रक्रिया मिलेको छ, तथ्याङ्क छ, निष्कर्ष पनि छ, तर पनि के कुरा खल्लो खल्लो, एउटा रूहको कमी भए जस्तो, मतलब शरीर छ तर आत्मा छैन जस्तो। यस्तो किन हुन्छ होला?
प्राय यसको जवाफ दुईवटा शब्दको भिन्नतामा लुकेको हुन्छ, विधि अनि विधिशास्त्र। सुन्दा उस्तै उस्तै लाग्छन् नि, तर यिनीहरूले अनुसन्धानको शरीर र आत्मा दुवैलाई जनाउँछन्। आज हामी यही रहस्यलाई सुल्झाउन प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेको एउटा अलि अनौठो स्रोतमा गहिरिएर छलफल गर्दैछौँ। यो कुनै जर्नल आर्टिकल वा किताब होइन, यो त एउटा कविता हो, त्यो पनि अनुष्टुप छन्दमा लेखिएको। हाम्रो आजको लक्ष्य भनेको यही कविताको सहाराले अनुसन्धानको यो शरीर र आत्मा बीचको सम्बन्धलाई सरल भाषामा बुझ्नु हो। अनुसन्धानमा काम गर्नेहरूका लागि मात्रै होइन, कुनै पनि विषयलाई गहिराईमा बुझ्न चाहने जो कोहीका लागि पनि यो छलफल रोचक हुन्छ जस्तो लाग्छ। ल अब सुरु गरौँ है त, अनुसन्धानको शरीर अर्थात् विधिबाट। हामी रिसर्च मेथड भन्ने शब्द त जताततै सुन्छौँ।
अनुसन्धानको नक्सा कोर्ने काम।
हो, तपाईले सुरु गर्नको लागि एकदम सही ठाउँ समात्नुभयो। विधिलाई अनुसन्धानको नक्सा वा ब्लुप्रिन्ट भन्न सकिन्छ एकदम। यसले अनुसन्धानको कसरी भन्ने प्रश्नको सबैभन्दा सिधा र व्यावहारिक जवाब दिन्छ। लेखकले यसलाई कवितामा कति सुन्दर तरिकाले समेट्नु भएको छ। एउटा प्रश्नको रूपमा के हो ढाँचा, कताबाट कसरी बढ्नु हो अघि। यसले मतलब अनुसन्धानको सम्पूर्ण कार्ययोजनालाई संकेत गर्छ। तपाईँ कहाँबाट सुरु गर्नुहुन्छ, कुन बाटो जानुहुन्छ र आफ्नो गन्तव्यसम्म कसरी पुग्नुहुन्छ भन्ने हरेक पाइलाको विवरण नै विधि हो।
भनेपछि यो एउटा how to guide जस्तै भयो। यदि मलाई कुनै अनुसन्धान दोहोर्याउन मन लाग्यो भने मैले त्यो विधि खण्ड पढेर लगभग उस्तै प्रक्रिया अपनाउन सक्छु, होइन त?
बिल्कुल, राम्रो विधिको पहिचानै त्यही हो। त्यो पारदर्शी र दोहोर्याउन सकिने हुन्छ। यसभित्र केही मुख्य खम्बाहरू हुन्छन्, जस्तो कि लेखकले सोध्नुहुन्छ, कस्तो प्रकारको गर्छौ अनुसन्धान त्यो तिमी? यो पहिलो र सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। तपाईको अनुसन्धान परिमाणात्मक हो, जहाँ तपाईँ संख्या र तथ्याङ्कसँग खेल्नुहुन्छ, वा गुणात्मक हो, जहाँ तपाईँ अनुभव, कथा र गहिराईमा डुब्नुहुन्छ, कि दुवैको मिश्रण, मिश्रित विधि अपनाउनुहुन्छ। यही निर्णयले तपाईको बाँकी यात्राको बाटो तय गर्छ।
अनि त्यो बाटोमा हिँड्ने यात्रुहरू अर्थात् सहभागीहरूको कुरा पनि त महत्त्वपूर्ण होला। विधिले उनीहरूको बारेमा के भन्छ? जस्तो मलाई कुनै विषयमा अनुसन्धान गर्नु छ भने जो भेटियो उसैसँग कुरा गरेर त भएन होला नि?
एकदमै महत्त्वपूर्ण प्रश्न। यहीँनेर धेरै अनुसन्धानहरू चिप्लिन्छन्। कविताको अर्को पंक्ति छ, अनुसन्धानका तिम्रा सहभागी हुनेछ को? यसले केवल को भन्ने मात्र सोध्दैन, यसको पछाडि ठूलो तर्क लुकेको हुन्छ। तपाईले कसलाई छान्नुभयो, किन उनीहरूलाई नै छान्नुभयो र कसरी छान्नुभयो? के तपाईले सयौं मानिसलाई सर्वेक्षण फारम भर्न लगाउनुभयो वा पाँचजनासँग घण्टौं गहिरो कुराकानी गर्नुभयो? यी हरेक निर्णयको पछाडि एउटा तर्क हुनुपर्छ र त्यो तर्क विधि खण्डमा स्पष्ट लेखिनुपर्छ।
एउटा कुरा सोध्न मन लाग्यो। मैले एकजना विद्यार्थीको काम हेरिरहेको थिएँ जसले उद्यमीहरूमाथि अनुसन्धान गरेका थिए। उनको अन्तर्वार्ता लिने तरिका, प्रश्नहरू सबै राम्रो थियो। तर जब मैले सोधेँ, तपाईले यति धेरै उद्यमी मध्ये यिनै पाँचजनालाई किन छान्नुभयो? उनको जवाफ थियो, उहाँहरू सजिलै उपलब्ध हुनुहुन्थ्यो। के यो जवाफ विधिगत रूपमा सही मानिन्छ?
यो एउटा उत्कृष्ट उदाहरण हो जहाँ विधि र विधिशास्त्र बीचको खाडल देखिन्छ, जसबारे हामी पछि कुरा गर्ने नै छौँ। तर विधिको दृष्टिकोणबाट मात्रै हेर्दा पनि सजिलै उपलब्ध थिए भन्ने जवाफ अलिक कमजोर मानिन्छ। विधिले त स्पष्ट आधार माग्छ, जस्तै मैले फरक फरक उद्योग क्षेत्रका कम्तीमा 5 वर्ष अनुभव भएका र महिला र पुरुष दुवैलाई समेट्ने गरी यी 5 जना छानेको हुँ। यस्तो जवाफले तपाईको छनौट प्रक्रियालाई बलियो र तर्कसंगत बनाउँछ, नत्र तपाईको निष्कर्षमाथि नै प्रश्न उठ्न सक्छ।
ए, बुझेँ। छनौटको प्रक्रिया पनि उत्तिकै महत्त्वपूर्ण रहेछ। अनि त्यसपछि तथ्य सङ्कलन गर्ने औजारहरू, जस्तै प्रश्नावली वा अन्तर्वार्ताका लागि बनाइएका प्रश्नहरू, यिनीहरू पनि विधिभित्रै पर्छन् होला है?
ओ, ती सबै विधिकै अङ्ग हुन्। लेखकले सोध्नु भएको छ, होलान के साधन लाने साथमा तथ्य खातिर।
तपाईले खाली हात जानुहुन्छ कि कुनै रेकर्डर, प्रश्नावलीको सूची वा अवलोकनको लागि चेकलिस्ट बोकेर जानुहुन्छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी साधनहरू प्रयोग गरेर जम्मा भएको तथ्यलाई के गर्नुहुन्छ? कवितामा भनिएको छ, तथ्य विश्लेषणार्थाय प्रक्रिया भन्नुपर्दछ। तपाईले सयौं पृष्ठको अन्तर्वार्तालाई कसरी केही मुख्य विषयवस्तुमा, मतलब थिम्समा संश्लेषण गर्नुहुन्छ वा हजारौं सर्वेक्षणको तथ्याङ्कबाट कसरी अर्थपूर्ण निष्कर्ष निकाल्नुहुन्छ? यो सम्पूर्ण प्रक्रियाको विस्तृत वर्णन नै विधि हो।
भनेपछि यसलाई सारमा भन्दा विधि भनेको अनुसन्धानको भान्सा कोठा जस्तो रहेछ। के के सामग्री माने पार्टिसिपेन्ट्स चाहियो, कुन कुन भाँडाकुँडा माने टुल्स प्रयोग गर्ने र परिकार माने डेटालाई कसरी पकाउने मतलब एनालिसिस गर्ने भन्ने सम्पूर्ण रेसिपी नै विधि हो।
एकदमै राम्रो तुलना। यो अनुसन्धानको प्राविधिक र व्यावहारिक शरीर हो, तर हरेक परिकारको पछाडि एउटा सोच, एउटा दर्शन हुन्छ नि। हामी त्यो परिकार किन बनाउँदैछौँ, त्यसको स्वाद कस्तो हुनुपर्छ र त्यो स्वास्थ्यकर छ भनेर कसरी सुनिश्चित गर्ने हो। यहीँबाट सुरु हुन्छ विधिशास्त्र, अर्थात् अनुसन्धानको आत्माको खोजी।
हो, अब आयो त्यो ठूलो र अलि डरलाग्दो सुनिने शब्द, विधिशास्त्र। लेखले पनि भन्छ शास्त्र भने विशाल छ। यदि विधि भनेको रेसिपी हो भने विधिशास्त्र के हो त? यो त रेसिपी भन्दा धेरै ठूलो कुरा होला जस्तो छ नि।
विशाल छ तर डरलाग्दो चाहिँ छैन। यसलाई यसरी बुझौँ न, विधिशास्त्रले तपाईँको सम्पूर्ण विधिको खण्डलाई समेट्छ, तर त्यसभन्दा एक कदम पछाडि हटेर एउटा शक्तिशाली प्रश्न सोध्छ, किन? तपाईँले यही विधि किन रोज्नुभयो, अरू किन रोज्नु भएन? विधिशास्त्र भनेको तपाईँले आफ्नो अनुसन्धानको यात्रामा गर्नुभएको हरेक निर्णयको प्रतिरक्षा हो, त्यसको औचित्य पुष्टि गर्ने तर्क हो। यदि विधि कसरी हो भने विधिशास्त्र किन यही तरिकाले भन्ने प्रश्नको दार्शनिक जवाफ हो।
भयो, यहाँ मलाई अलिकति अप्ठ्यारो लाग्छ। मानौ म बालीनालीको उत्पादनमाथि अनुसन्धान गर्दैछु। मैले माटोको परीक्षण गर्नुपर्छ, मलको मात्रा नाप्नुपर्छ। यसमा दर्शनको कुरा कहाँबाट आयो? के मैले वास्तविकताको प्रकृति बारे सोच्न जरुरी छ र? यो अलि बढी सैद्धान्तिक भएन र?
यो प्रश्न नै विधिशास्त्रको मुटु हो। तपाईँको प्रश्न एकदमै जायज छ र धेरै अनुसन्धानकर्ताले यस्तै सोध्छन्। तर दर्शन अदृश्य रूपमा तपाईँको काममा पहिलेदेखि सामेल भइसकेको हुन्छ। जस्तो तपाईँले भन्नुभयो मलको मात्रा नाप्नुपर्छ, यो भनाइ आफैमा एउटा दार्शनिक अडान हो। यसले के विश्वास गर्छ भने उत्पादन भन्ने कुरालाई वस्तुगत रूपमा नाप्न सकिन्छ र त्यो नाप सबैका लागि एउटै हुन्छ। यो एक प्रकारको दर्शन हो जसलाई हामी के प्रत्यक्षवाद भन्छौँ। अब अर्को उदाहरण सोचौँ। मानौ अनुसन्धानको विषय कर्मचारीको सन्तुष्टि हो। यदि तपाईँको दर्शनले भन्छ कि सन्तुष्टि भनेको एउटा नाप्न सकिने कुरा हो, तपाईँ 1 देखि 5 सम्मको स्केल भएको सर्वेक्षण बनाउनुहुन्छ। तर यदि तपाईँको दर्शनले भन्छ कि सन्तुष्टि भनेको हरेक व्यक्तिको नितान्त व्यक्तिगत र गहिरो अनुभव हो जसलाई सङ्ख्यामा कैद गर्न सकिँदैन, तब तपाईँ लामो र खुला अन्तर्वार्ता लिनुहुन्छ। हेर्नुहोस् त, एउटै अनुसन्धान प्रश्न, तर तपाईँको भित्री दार्शनिक विश्वासले दुई बिल्कुलै फरक विधितर्फ डोर्यायो।
कविताले यही कुरालाई सोधेको छ।
तिम्रा लागि के हुन् सत्य ज्ञान निर्माणका कुरा? यही नै विधिशास्त्रको पहिलो आधार हो, ज्ञान र सत्यको प्रकृति।
वाह, यो त निकै रोचक रहेछ। भनेपछि हामीले थाहै नपाइकन पनि एउटा दार्शनिक दृष्टिकोण अपनाइरहेका हुन्छौँ हो? विधिशास्त्रले हामीलाई त्यो दृष्टिकोणबारे सचेत र इमान्दार हुन भन्छ हो?
ठ्याक्कै। इमान्दारी र पारदर्शिता नै यसको उद्देश्य हो। यसले पाठकलाई तपाईँको दिमागभित्र पसेर तपाईँले संसारलाई कसरी हेर्नुहुन्छ भनेर बुझ्ने मौका दिन्छ। यसको अर्को पाटो पनि छ जसलाई कविताले मूल्य नैतिकता हुन् के भनेर सोधेको छ। यसले अनुसन्धानमा तपाईँको आफ्नै मूल्य मान्यताको भूमिकालाई प्रश्न गर्छ। के तपाईँ पूर्ण रूपमा तटस्थ र वस्तुगत हुन सक्नुहुन्छ वा तपाईँको पृष्ठभूमि र विश्वासले तपाईँको प्रश्न, तपाईँको विश्लेषण र निष्कर्षलाई प्रभाव पार्छ? राम्रो विधिशास्त्रले यी कुराहरूलाई लुकाउँदैन, बरु स्वीकार गर्छ र त्यसको सम्भावित असरबारे पाठकलाई सचेत गराउँछ।
यो त आत्मसमीक्षा जस्तै भयो नि। अनि आफ्नो काम राम्रो छ भनेर प्रमाणित गर्ने आधार के हो त?
जस्तो गणितमा त उत्तर मिल्यो कि मिलेन भनेर जाँच्न सजिलो हुन्छ। अनुसन्धानमा, विशेष गरी गुणात्मक अनुसन्धानमा आफ्नो काम भरपर्दो छ भनेर कसरी भन्ने?
हो, यो विधिशास्त्रको तेस्रो महत्त्वपूर्ण पक्ष हो, गुणस्तरीयताको आधार। कविताले सोध्छ, गुणस्तरीय हो काम भन्ने आधार हुन्छ के? परिमाणात्मक अनुसन्धानमा हामी वैधता, रिलायबिलिटी जस्ता शब्दहरू प्रयोग गर्छौं। तर जब तपाईँ कसैको जीवनको कथा सुन्नुहुन्छ, त्यसको वैधता कसरी नाप्ने? त्यहाँ फरक मापदण्डहरू लागू हुन्छन्, जस्तै विश्वसनीयता, क्रेडिबिलिटी वा हस्तान्तरणीयता, ट्रान्सफरेबिलिटी। तपाईँले आफ्नो अनुसन्धानको लागि कुन गुणस्तरको मापदण्ड रोज्नुभयो र त्यसलाई कसरी पूरा गर्नुभयो भन्ने कुराको व्याख्या विधिशास्त्रले गर्छ। यसले तपाईँको कामलाई बलियो र बौद्धिक रूपमा रक्षा गर्न योग्य बनाउँछ।
ल, अब मलाई यो सबै कुरालाई एकै ठाउँमा ल्याउन मन लाग्यो। म एउटा उदाहरण सोच्ने प्रयास गर्छु है त। मानौ अनुसन्धान भनेको एउटा घर बनाउनु हो। यस्तोमा विधि भनेको इन्जिनियरले बनाएको घरको नक्सा, चाहिने इँटा, सिमेन्ट, रडको मात्रा र कामदारहरूले प्रयोग गर्ने औजारहरू भयो। यो एकदमै ठोस र देख्न सकिने कुरा भयो।
एकदम सही दिशामा जाँदै हुनुहुन्छ। त्यो घरको भौतिक संरचना निर्माण गर्ने सम्पूर्ण प्रक्रिया विधि हो।
तर विधिशास्त्र भनेको त्यो घरको पछाडिको सोच भयो। त्यो घर किन बनाइँदैछ? परिवारका लागि हो कि व्यावसायिक प्रयोजनका लागि? त्यसको वास्तुकला कस्तो हुने? परम्परागत नेपाली शैलीको कि आधुनिक मिनिमलिस्ट डिजाइन? अनि त्यो घर भूकम्प प्रतिरोधी, सुरक्षित र बस्नका लागि आरामदायक छ भनेर कसरी सुनिश्चित गर्ने? त्यो सम्पूर्ण सिद्धान्त, दर्शन र गुणस्तरको प्रतिबद्धता नै विधिशास्त्र हो। के यो तुलनाले काम गर्छ?
यो तुलना एकदमै सटिक छ। तपाईँले यसको आत्मालाई नै समात्नुभयो। विधिले तपाईँलाई घर कसरी बनाउने भनेर सिकाउँछ, तर विधिशास्त्रले तपाईँलाई कस्तो घर बनाउने, किन त्यस्तै बनाउने र राम्रो घर भनेको के हो भनेर सोच्न लगाउँछ। विधिशास्त्र बिना तपाईँ एउटा प्राविधिक रूपमा सही तर बस्न नमिल्ने वा उद्देश्यहीन घर बनाउन सक्नुहुन्छ।
त्यसो भए वास्तविक संसारमा यसको असर के पर्छ त? विधि छ तर विधिशास्त्र कमजोर छ भने त्यो अनुसन्धान कस्तो देखिन्छ?
त्यो अनुसन्धान प्राविधिक रूपमा सही तर अपुरो देखिन्छ। तपाईँले तथ्याङ्क देख्नुहुन्छ, विश्लेषण देख्नुहुन्छ, तर तपाईँलाई विश्वास लाग्दैन। तपाईँको मनमा प्रश्न उठ्छ, किन 5 जनासँग मात्र कुरा गरियो? किन सर्वेक्षण गरिएन? वा किन यही तथ्याङ्कीय परीक्षण मात्र प्रयोग गरियो? जब अनुसन्धानकर्ताले यी किनको जवाब आफ्नो विधिशास्त्रमा दिन सक्दैन, उसको निष्कर्ष खोक्रो र कमजोर सुनिन्छ। त्यो एउटा बलियो जगबिना बनाइएको घर जस्तै हो। बाहिरबाट हेर्दा राम्रो देखिए पनि सानोतिनो प्रश्नको भुइँचालोले पनि ढल्न सक्छ।
ए, भनेपछि विधिशास्त्रले अनुसन्धानलाई बौद्धिक इमान्दारी र गहिराई प्रदान गर्ने रहेछ। यसले अनुसन्धानलाई केवल तथ्याङ्क सङ्कलनको यान्त्रिक प्रक्रिया हुनबाट जोगाउँछ।
हो, यो अनुसन्धानको बौद्धिक र नैतिक मेरुदण्ड हो। यसले अनुसन्धानकर्तालाई एउटा प्राविधिकबाट चिन्तकमा रूपान्तरण गर्छ।
आजको यो छलफल साँच्चै आँखा खोल्ने खालको रह्यो। हामीले के बुझ्यौं भने विधि अनुसन्धानको व्यावहारिक कसरी हो भने विधिशास्त्र त्यसको पछाडिको वैचारिक र दार्शनिक किन हो। एउटा शरीर हो भने अर्को आत्मा। र डाक्टर वाग्लेको लेखले यस्तो गहिरो विषयलाई कविता जस्तो कलात्मक माध्यमबाट प्रस्तुत गरेर झनै रोचक बनाइदियो।
र यहाँ एउटा सुन्दर कुरा के छ भने यो लेख आफैमा विधि र विधिशास्त्रको उत्कृष्ट उदाहरण हो।
हो? र त्यो कसरी? कृपया अलि प्रस्ट्याइदिनुस् न।
हेर्नुहोस् न, यस लेखमा जानकारी प्रस्तुत गर्ने विधि के हो? त्यो हो अनुष्टुप छन्दको कविता। यो एक प्राविधिक र संरचनात्मक छनौट हो। लेखकले साधारण गद्यमा पनि लेख्न सक्नुहुन्थ्यो, तर उहाँले कविता रोज्नुभयो। यो उहाँको विधि भयो।
निकै रोचक। अनि यसको पछाडिको विधिशास्त्र के होला त?
यसको पछाडिको विधिशास्त्र वा दर्शन के हो भने जटिल र प्राज्ञिक अवधारणाहरूलाई आम मानिसका लागि सरल, पहुँचयोग्य र आकर्षक बनाउन सकिन्छ र बनाउनु पर्छ भन्ने विश्वास हो। ज्ञानलाई केवल अकाडेमिक जर्नलको कठिन र पट्यार लाग्दो भाषामा मात्र कैद गरेर राख्नु हुँदैन। त्यसलाई कविता जस्तो सृजनात्मक र मानवीय माध्यमबाट पनि फैलाउन सकिन्छ भन्ने मान्यता नै यसको विधिशास्त्र हो। यसले ज्ञानको लोकतान्त्रिकरणमा विश्वास गर्छ अनि यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। हामीले ज्ञानलाई प्रस्तुत गर्ने तरिका अर्थात् हाम्रो विधिले नै त्यो ज्ञानको अर्थ, पहुँच र आत्मा अर्थात् विधिशास्त्रलाई कसरी प्रभाव पार्छ? के हामी जटिल विषयहरूलाई अझ सरल र सृजनात्मक विधिहरूबाट प्रस्तुत गरेर त्यसको अनुभव गर्ने तरिका नै बदल्न सक्छौँ? यो प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि बिदा।